हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। यो चाहिँ मेरो जिनिया फुल हो। यसमा चाहिँ दुई टाइपको छ, एउटा चाहिँ होचैमै फुल्ने छ भनेदेखि भने एउटा चाहिँ अलि अग्लो हुन्छ। यो चाहिँ यसमा त अझ बड पनि आइसकेछ। अब चाहिँ म यो रोप्न जाँदैछु। यहाँ चाहिँ मैले माटोहरू सबै रेडी गरिरहेको छु। यो चाहिँ मेरो पिटुनिया फुलको फुलिसकेपछिको माटो हो। अब यही माटोमा चाहिँ म रोप्न जाँदैछु। अब चाहिँ म यो पिटुनिया रोपेको ग्रो ब्यागहरू सबै खाली गरेँ, माटो पनि मिक्स गरेँ, मलहरू सबै मिक्स गरेँ। म यो मलिलै छ यो माटो, त्यति मल हाल्नु पर्दैन। अब चाहिँ म यो जिनिया फुल, बर्खे फुल हो यो जिनिया पनि एकदम मजाले फुल्छ। यो चाहिँ सानोमा हो, यो चाहिँ सानो सानोमै धेरै हाइट हुँदैन, सानो सानोमै फुल्छ यो चाहिँ। रङ्गी बिरङ्गी कलरमा आउँछ, सबै कलरमा आउँछ। यसलाई चाहिँ अब म चाहिँ मल हाल्दिनँ। यो मेरो माटो चाहिँ अलरेडी मलिलो छ। यो पिटुनिया रोपेको ग्रो ब्यागहरू हो। पिटुनियाको सिजन सक्यो नि त, अब फुल्नु त फुलिरहेको छ, त्यही पनि अब जिनियाको सिजन आयो, त्यही भएर जिनिया फुल चाहिँ दुई टाइपको, एउटा चाहिँ अलिक अग्लो हुन्छ, ठुल्ठुलो फुल्छ। यो चाहिँ मसिनो फुल्ने हो, मसिनो बोट चाहिँ मसिनो फुल्ने हो। यो चाहिँ म चाहिँ 6 बोट ल्याइरहेको छु। मेरो चाइनिज एस्टर छ, बर्खे फुलमा चाहिँ चाइनिज एस्टर पनि छ। अनि त्यसै गरेर सालबिया, अब तुलसी फुल भन्छ के अरे नेपालीहरूले, सालबिया पनि फुलिरहेछ। अब यो चाहिँ मजाले फुल्छ। सयपत्री चाहिँ अहिले म यो रोप्दिनँ, किनकि सयपत्री चाहिँ अलिकति डढेलोले भेट्छ कि अहिलेको सयपत्री चाहिँ। मल कस्तो मजाले सप्लकै आयो। ल, यो पिटुनिया रोप्दाखेरि चाहिँ मैले कोकोपिट मिक्स गरेको थिएँ माटोमा, मजाले हल्का एकदम फुर्र परेको माटो छ। यो चाहिँ घाम पानी एकदम सहन्छ कि जिनियाले पनि, बास्ना चाहिँ आउँदैन यो जिनिया फुलको चाहिँ, तर कलरहरू चाहिँ एकदमै मिठो मिठो स्विट स्विट कलरमा हुन्छ। अब अहिले फुल्ने भनेको चाहिँ डालिया भयो, जिनिया भयो, सालबिया भयो, थुप्रै फुलहरू हुन्छ अहिले चाहिँ रोप्ने फुल चाहिँ। ल, यो मेरो चाहिँ तिनवटा ठुलो तिनवटा सानो छ। हेरौँ अब कस्तो कस्तो कलरमा, यो चाहिँ कलर चिनिँदैन, मिक्स कलरमा भनेको अब कस्तो कस्तो फुल्छ। यसको अपडेट भिडियो पनि म पोस्ट गर्ने नै छु। धेरै केयर गरिराख्नु पर्दैन कि जिनियालाई पनि सजिलो छ। अब चाहिँ म यो अलिक हाइट हुने र ठुल्ठुलो फुल्छ यो चाहिँ। त्यो चाहिँ मसिनो फुल्छ भने अर्को चाहिँ मसिनो बोटको चाहिँ मसिनो फुल्छ भने यो चाहिँ अलिकति ठुलो फुल्छ। यो जरा मैले चाहिँ मलहरू युज गरिनँ। यसलाई चाहिँ म अब यो सुरुमा चाहिँ बिरुवाहरूलाई चाहिँ नाइट्रोजनको मात्रा अलिकति बढी हाल्नुपर्छ। नाइट्रोजनले चाहिँ यो पातहरू चाहिँ एकदमै हरियो बनाउने, टलिलो बनाउने, ग्रोथ बढाउने काम गर्छ नाइट्रोजनले। त्यसैले चाहिँ म चाहिँ नाइट्रोजन चाहिँ अब यो सुरुवातीमै राखिदिन्छु। यो चाहिँ मैले ओडब्लुडिसीको झोल चाहिँ युज गर्छु। ओडब्लुडिसीमा चाहिँ सबै प्रकारको मलहरू पाउँछ, त्यही भएर चाहिँ अब यसलाई म शुद्ध पानी हाल्दिनँ, डाइरेक्टै ओडब्लुडिसीको झोल चाहिँ युज गर्छु, एकदमै राम्रो हुन्छ। यो चाहिँ यसमा चाहिँ बड पनि आइसकेको छ कि। यो जिनिया पनि डालिया जस्तै हुन्छ कि, लाउरी फुल जस्तै। एउटा चाहिँ मसिनो फुल्ने अनि एउटा चाहिँ ठुलो ठुलो फुल्ने हुन्छ। यसमा पनि त्यस्तै दुई थरीको आयो। अब यो हाइब्रिडको, यो सानो चाहिँ हाइब्रिडकै हो। यो चाहिँ बास्ना चाहिँ आउँदैन यो फुलको, तर फुल चाहिँ एकदमै कलरफुल फुल्छ कि। धेरै केयर गरिराख्नु परेन यसलाई चाहिँ। बर्खामा सेड पनि चाहिँदैन कि यसलाई चाहिँ, त्यही भएर खुल्ला राखिदिए पनि हुन्छ। ल, अब चाहिँ लास्ट यसो गऱ्यो भने चाहिँ सर्लक्क निक्लिन्छ कि। ल, जरा त्यो धेरै जरा आइसकेको रहेछ। यो चाहिँ सिजनल फुल पर्यो। अब एक दुई दिन पछाडि चाहिँ झोल मल हालिदिन्छु मैले यसलाई। झोल मल हालेपछि चाहिँ अनि बल्ल हामीले अरू वर्मी कम्पोस्टहरू अनि फुल्ने बेलामा चाहिँ फेरि यसलाई क्याल्सियमको मात्रा अलिकति बढी पेलिदियो भने चाहिँ मजाले फुल्छ। अहिले चाहिँ यसलाई सुरुवातीमा चाहिँ यसलाई चाहिँ नाइट्रोजन, एनपिके भन्छ कि अरे, नाइट्रोजन चाहिन्छ। नाइट्रोजन मल चाहिँ पेल्नुपर्छ। मेरो चाहिँ यो 6वटा फुल चाहिँ रोपेँ मैले जिनिया फुल। ल, मैले चाहिँ अब यो 6वटा, यो 3टा चाहिँ सानो र 3टा चाहिँ ठुलो बोट रोपिदिएँ। अब चाहिँ म यसलाई चाहिँ स्ट्यान्डमाथि राखिदिन्छु। ल, मैले चाहिँ सबै फुल यो रोपेर चाहिँ यहाँ स्ट्यान्डमा राखिदिइसकेँ। यो चाहिँ मेरो पिटुनिया चाहिँ मैले यसलाई चाहिँ किन ननिकालेको भनेदेखि पनि मैले चाहिँ यो सिड कलेक्ट गर्नुको लागि चाहिँ राखिराखेको, फुली पनि राखेको छ। फुल्नु त अरू फुल पनि फुलेको थियो, अब मलाई गमला ग्रो ब्याग चाहिने भएको भएर चाहिँ मैले चाहिँ यो समर सिजनको जिनिया फुल चाहिँ रङ्गी बिरङ्गी धेरै कलरहरूमा आउँछ, सेतो, रातो, अरेन्ज, पहेँलो, पिङ्क, पिङ्कमा पनि दुई तिन थरीको किसिम, एकदमै डार्क लाइट त्यस्तै गरेर आउँछ कि। अब यो चाहिँ अलिकति ठुलो फुल्छ भनेदेखि भने यो चाहिँ गमलामा सानो फुल्छ, ढकमक्क फुल्छ, फुलको साइज पनि सानो हुन्छ। र हामीले फुलहरूबाट यसको सिड कलेक्ट गरेर चाहिँ बिरुवा बनाउन सक्छौँ। यसै गरेर चाहिँ मैले यो चाइना एस्टर ग्यान्थुङ्गा फुल चाहिँ म आफैले बनाएको हो। यो सिड कलेक्ट गरेरै बनाएको फुल, पहिलो फुलेको फुल चाहिँ हामीले त्यसलाई मजाले फुल्न दिने र बिरुवामै सुक्न दिने, अनि त्यसलाई कलेक्ट गरेर हामीले चाहिँ सिजन अनुसार चाहिँ हामीले बिरुवा बनाएर रोप्ने गऱ्यो भने चाहिँ हामीले चाहिँ घरिघरि किनिराख्नु पर्दैन। म अब यसपालि चाहिँ अब यो सानो साइजको फुलको पनि कलेक्ट गर्छु। फुल फुलिसकेपछि सिड कलेक्ट गर्छु र नेक्स्ट इयरको लागि चाहिँ म बनाउने प्रयास गर्छु। हेरौँ अब के कस्तो हुन्छ। मैले चाहिँ जिनिया फुल चाहिँ 6 बोट चाहिँ रोपेर यहाँ स्ट्यान्डमाथि राखिदिइसकेको छु। यो चाहिँ सानोमा हो भनेदेखि भने यो चाहिँ ठुलोमा हेर्नुहोस् है, यसको चाहिँ बड आइसक्यो। यहाँनिर छ बड, हेर्नु है त, यो चाहिँ बड आइसक्यो। यो चाहिँ मजाले ढकमक्क गमला ढाक्ने गरेर फुल्छ भनेदेखि भने यो चाहिँ अलिकति हाइट हुन्छ अनि यसको साइज चाहिँ अलिकति ठुलो हुन्छ कि, यसको चाहिँ सानो सानो साइज हुन्छ, जस्तै सेम डालिया लाउरे फुलहरूको जस्तै हो कि। लाउरे फुल पनि एउटा ठुलो टाइपमा फुल्छ अनि एउटा चाहिँ सानो साइजमा फुल्छ नि, त्यस्तै हो यो पनि। जिनिया पनि यो चाहिँ अब समर फ्लावर भइहाल्यो, बर्खे फुल। यो घाम पानी मजाले सहन्छ, यसले चाहिँ धेरै केयर पनि गरिराख्नु परेन यसलाई चाहिँ। अब रोपिदिएपछि चाहिँ अब यो राम्रो पानी चाहिँ राम्रो जाने, यो ग्रो ब्यागमा चाहिँ एकदम प्वालै प्वाल हुन्छ नि त, त्यही भएर जति पानी परे पनि तलबाट चाहिँ सबै निक्लिन्छ। पानी अडिने गमलामा चाहिँ रोप्नु भएन, पानी अडिने गमलामा रोप्यो भने चाहिँ कुहिन्छ, जरा कुहिएर चाहिँ मर्छ। त्यसैले मलाई चाहिँ समर सिजनको फुलहरूमा चाहिँ यो जिनिया भयो, यो चाइनिज एस्टर, अब ग्यान्थुङ्गा भन्छ, यिनीहरू चाहिँ एकदमै मनपर्छ। मेरो चाहिँ अहिले अस्ति भर्खर रोपेको यो चाइनिज एस्टर एकदमै राम्रो सप्रिरहेछ। रातिको पानीले चाहिँ मजाले चुट्यो यिनीहरूलाई, यस्तै छ। अनि यो चाहिँ मेरो स्न्यापड्रागन, यो चाहिँ आफै उम्रेको यो मेरो यो सेतो स्न्यापड्रागन भ्यागुते फुल छ भन्छ के अरे नेपालीमा। यो पनि स्विट कलरमा छ। यो चाहिँ मैले सिड कलेक्सन गरेर राखेको थिएँ, तर अब यताउता भएर मैले थुप्रै राखेको थिएँ। यस्तै गरेर चाहिँ मैले यो सिड कलेक्सन गर्नको लागि चाहिँ पिटुनिया फुल पनि राखेको कि मसँग मलाई चाहिँ यो सेतो असाध्यै मनपर्छ, सेतो कलरमा। अनि यहाँनिर सबैमा सिड हुन्छ भन्ने छैन, यो चाहिँ सिड पाक्न लाग्यो। अब चाहिँ यो मैले सिड कलेक्ट गर्नको लागि पनि यो मैले चारवटा चाहिँ एक्स्ट्रा कलर चाहिँ यो पिटुनिया चाहिँ राखेको छु कि मैले। अब सबैमा सिड हुन्छ भन्ने चाहिँ छैन, अब कुन कुनमा हुन्छ। यसरी चाहिँ यसलाई चाहिँ यो फुललाई चाहिँ पाक्न दिनुपर्छ। हामीले पहिला फुल धेरै फुलाउनुको लागि हामीले पिन्चिङ गरिदियो भनेदेखि भने अब चाहिँ हामीलाई सिडको लागि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ मजाले यहीँनिर चाहिँ पाक्न दिनुपर्छ। पाक्न दियो भने चाहिँ सिड चाहिँ मजाले पाक्छ र हामीले कलेक्ट गर्न चाहिँ सजिलो हुन्छ। यो चाहिँ हामीले पिटुनिया चाहिँ सिडबाट पनि उमार्न सक्छ। सिड कलेक्ट गर्ने अनि सेप्टेम्बर अक्टोबरमा यसको बिउ राख्ने हो कि। मेरो जिनिया फुलहरू चाहिँ यस्तै छ है। मलाई चाहिँ पेरेनियल फुल भन्दाखेरि चाहिँ मलाई सिजनलै फुल नै मनपर्छ। धेरै चाहिँ नरोप्ने कि, चार पाँचवटा चार पाँचवटा गमरामा अब भेराइटी भेराइटीको फुलहरू रोप्यो भने त एकदमै मजाले गार्डनै कस्तो राम्रो देख्छ नि त। त्यही भएर चाहिँ अब सिजनल फुललाई चाहिँ धेरै कुर्नु पर्दैन हामीले फ्लावर हेर्नको लागि भनेदेखि भने पेरेनियललाई चाहिँ एक वर्षै कुर्नुपर्छ कि। त्यही भएर पनि मलाई त्यति साह्रो पेरेनियल फुलहरू चाहिँ मसँग चाहिँ अब त्यही रोजहरू छ, एमेरिलिसहरू छ, अब तिनीहरूलाई चाहिँ एक वर्ष फुल देख्नुको लागि एक वर्ष कुर्नुपर्छ नि त। त्यही भएर मैले चाहिँ धेरै जसो सिजनल फुल नै रोप्छु। हजुरहरूलाई मेरो आजको भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। र यति भन्दै हजुरहरूसँग चाहिँ आजलाई चाहिँ भिडियोबाट बिदा माग्न चाहन्छु। हस् त, नमस्कार, have a good day, bye bye.